हामीलाई थाहा छ अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकिरहेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकिरहेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका मित्रहरूले त्यो साधन स्रोतको अभावको बिचमा पनि जुन ढङ्गले जोखिमयुक्त ढङ्गले यसको विपदमा परेका मानिसहरूलाई उद्धार गर्ने कोसिस गर्नुभएको छ, त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ। त्यस क्रममा थुप्रै सुरक्षाकर्मीहरूको समेत मृत्यु भइरहेको छ। सभामुख महोदय, भूकम्पलाई छोडेर बाढी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 जति मानिसहरूको अकालमा मृत्यु भएको छ, अरबौँको धन क्षति भएको छ, भौतिक सम्पत्ति क्षति भएको छ, यो हामी सबैलाई थाहा छँदैछ। त यस्तो बेलामा ताप्लेजुङ जिल्ला लगायत सबै देशभरि नै विपदको सन्दर्भमा पूर्व तयारी जुन तहको हुनुपर्ने थियो त्यो तहको भएको छैन। म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।